नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई अचारी मसरुम बनाएर देखाउँछु। यो चाहिँ सजिलो मिठो अचारी स्टाइल मसरुमको रेसिपी हो। अचारी मसरुम बनाउनको लागि सबैभन्दा पहिला म यसको लागि चाहिने मसला तयार पार्न गइरहेको छु। यसको लागि मैले प्यानमा राखेँ 1 टेबल स्पुन जिरा, 1 टेबल स्पुन धनियाँ, आधा टेबल स्पुन सौँफ, आधा टेबल स्पुन ज्वानो, 1 टेबल स्पुन तिल, 1 टिस्पुन मेथी, 1 टिस्पुन जति टिमुर अनि यो सुकेको खुर्सानी। अब यसलाई हल्का भुट्नुपर्छ। यो मसला राम्रोसँग भुटिसकेको छ, यसलाई सेलाउन दिने। त्यसपछि अब यो मसलालाई पिस्नुपर्छ। हाम्रो यो अचारी मसरुमको लागि चाहिने मसला रेडी भइसकेको छ। अब अचारी मसरुम बनाउनको लागि मैले प्यानमा तोरीको तेल तताउन राखेँ। त्यसपछि यसमा मेथी फुराउने। अब यसमा प्याज पनि राख्ने। प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा बेसार पनि राखेँ। त्यसपछि मैले यसमा राखेँ मसरुम। अब यो सबैलाई राम्रोसँग चलाउने। त्यसपछि मैले यसमा नुन स्वाद अनुसार राखेँ। अब यो मसरुमलाई नछोपिकन यत्तिकै पकाउनुपर्छ। मसरुमबाट निस्केको पानीलाई चाहिँ सुकाउनुपर्छ। यो मसरुम पाक्दै गर्दा म चाहिँ अदुवा, लसुन र टमाटरको पेस्ट बनाउन गइरहेको छु। यसको लागि मैले ब्लेन्डरमा राखेँ अदुवा, लसुन अनि टमाटर। अब यसको पेस्ट बनाउने। हाम्रो यो अदुवा, लसुन र टमाटरको पेस्ट पनि रेडी भइसकेको छ। मसरुमबाट निस्केको पानी पनि लगभग सुकिसकेको छ। अब यसमा अघि हामीले पिसेर राखेको मसला राख्ने। अब यसमा थोरै रातो धुलो खुर्सानी पनि राख्ने। यो मसलालाई चाहिँ मसरुमसँगै 1 मिनट जति पकाउनुपर्छ। त्यसपछि मैले राखेँ यो टमाटर र अदुवा लसुनको पेस्ट। अब यो टमाटरसँगै यसलाई चाहिँ 2 मिनट जति पकाउनुपर्छ। अब यसमा मैले राखेँ 1 टेबल स्पुन जति कागतीको रस। अचारी मसरुम यत्तिको भएपछि मैले यसमा मसिनो पारेर काटेको हरियो धनियाँ पनि राखेँ। अब हाम्रो यो अचारी मसरुम चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो अचारी मसरुमको रेसिपी पक्कै पनि मन पर्यो होला। अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.